निर्मल निवासमा काठमाडौँ महानगरपालिका आइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। यतिखेर यहाँ पत्र बुझाउनका लागि आइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। यतिखेर निर्मल निवासमा काठमाडौँ महानगरपालिका आइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। निर्मल निवासमा यतिखेर पत्र पठाउनका लागि काठमाडौँ महानगरपालिका आइसकेको छ। यहाँनिर देख्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिका यतिखेर यहाँ पत्र बुझाउनका लागि आइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ
देशको नागरिकको सबै हाम्रो राजा अहिले राजा भनेर आउने भन्ने पनि एउटा ठुलो हुइम चलेको छ। 15 गते सायद उहाँहरूको एउटा आन्दोलन पनि छ होइन। सबैभन्दा पहिला उहाँहरूको पनि एउटा नारा लिएर आउनु पर्यो क्या। हामीले भनेका छौँ हामी राजाको अपवाद होइन, हामीलाई राजा चाहिँदैन, हामीलाई राजाको हामी विरोध पनि होइन, तर हामीले चाहिँ के चाहिएको भने भ्रष्टाचार मुक्त चाहिँ यो देशलाई कसले गर्छ? यो टाउकेहरूलाई भित्र ल्याएर हाल्ने काम कसले गर्छ? राजाले त सक्दैन होला। भोलि हामी जनता यहाँ कुलमान जस्तो चारवटा पात्र यो ठाउँमा उभिइदियो भने जनताको सेन्टिमेन्ट सबै त्यता जान्छ। राजावादीको साथीहरूको पनि खाली हुनसक्छ त्यो बेलामा, किनभने यो त वितृष्णाको मान्छे हो नि त। यहाँ त ती मान्छेहरूले कुलमानलाई बोकेर गएर भोलि तलैबाट चाहिँ प्रधानमन्त्री बनाइदियो भने अरू बाँच्छ चाहिँ को त? यो 2046 सालदेखि आएको भ्रष्टाचार गरेर लिप्त भएको मान्छेहरू कोही बाँच्ने ठाउँ छ? त्यसले गर्दा यसो हुन्छ भनेर उनीहरूले थपक्क तिनजनाले नै राजा चाहिँ ल्याइदिएला भन्ने पनि डर छ हामीलाई त।
अब जस्तो अघि तपाईँले भनिहाल्नुभयो, अब बालेन शाहले टुकुजामा गाड्छु भनिसक्नुभयो, अराजक बोले पनि भन्दैछन् कतिपयले त।
होइन, यहाँ उहाँलाई थाहा छ नि त यो कुरा। उहाँ त एकदमै इन्जिनियरिङ लेबर पढेर आएको मान्छे होइन। उहाँलाई यो देश कस्तो ढाँचामा बन्नुपर्ने, पुल कहाँ कहाँ बन्नुपर्ने, रोड कस्तो बन्नुपर्ने सबै कुरा उहाँलाई थाहा छ। हस्पिटल कस्तो, उहाँ त बनाउने मान्छे हो नि त। त्यसले गर्दा उहाँसँग दुईवटा चिज छ। एउटा चाहिँ कस्तो भने उहाँ महान भद्र भलाद्मी पनि छ होला, उहाँ अराजक पनि छ क्या, पटमूर्ख पनि छ क्या। यो देश चाहिँ कस्तो छ भने पटमूर्ख तर एजुकेटेड पटमूर्खले बनाउनुपर्छ क्या, त्यसले बन्छ।
भनेपछि बालेन शाहहरू जस्तो चाहियो।
चाहियो यहाँ नटेर्ने चाहियो क्या। बालेन शाह जस्तो त गृहमन्त्री चाहियो क्या, यहाँ हर्क सम्पाङ जस्तो त गृहमन्त्री हुनु पर्यो के। त्यसपछि कसैको आफन्त नाता केही पनि चिन्दैन उसले, कोही चिन्दैन।
भनेपछि अब केही दिनभित्रमा त बालेनले त टुकुजामा लग्छु भन्नुभएको छ, उहाँले लग्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन। अब यस्तो हुन्छ, त्यही भएर साथ आउनु पर्यो क्या। स्ट्याटसले देश हल्लुने छ, हल्लियो। हिजो बेलुकाको एउटा स्ट्याटसले पनि देश त एउटा अर्को खालको कम्पन आयो नि त। त्यो कम्पनमा म यहाँ आएको छु क्या।
भनेपछि बालेनले भूकम्प ल्याए त फेरि?
हो, अब यहाँ बालेनलाई सर्वश्रेष्ठ भनेर तपाईँले हेर्दै गर्दाखेरि तपाईँको मिडियाका साथीहरूले फेरि सर्वश्रेष्ठै बनाइदिनु भएको छ। बालेनलाई चाहिँ सडकमा आउने बाटै बनाउनु भएको छैन, उडाइ मात्रै दिनुभएको छ क्या। सबै कुरा त्यो पनि होइन क्या। अब वास्तवमा के छ भने बालेन अब आउने बेला भएको हो जस्तो हामीलाई लाग्छ। हामीले के भने उहाँले जसरी यो 32 वटाको चाहिँ एउटा प्रमुख बनाएर त्यो हिसाबको एउटा डिजाइन देखाउनु भयो नि, त्यो डिजाइनमा यो देश बन्नुपर्छ भनेर भनेको हो क्या हामीले। 32 वटा मात्रै होइन, त्यो डिजाइन उहाँसँग छ क्या। त्यसले गर्दा त्यहाँ प्रमुख भएर बस्दा त यो उहाँको त्यो देश बन्ने अभियान त त्यहाँ त हुँदैन। तर उहाँ त्यो देश बनाउनुको लागि चाहिँ उहाँ आउनु पऱ्यो राजनीतिक फिल्डमा। यहाँ त केटाकेटी कुरा गरेर हुँदैन नि त। बालेनलाई त टिका लगाएर प्रधानमन्त्री कसरी बनाइदिँदैन, प्रधानमन्त्री बनाउनु त राजनीतिक फिल्डमा आउनु पर्यो। त्यही भएर अब यस्तो खालको मौका आइसकेको छ। कुलमान घिसिङको जागिर पनि बर्खास्त भयो, सकियो। अब उहाँ पनि हामी जस्तो स्वतन्त्र मान्छेले के भन्छ त्यतातिर आउनु पर्यो। अब बालेन शाह त्यसै स्वतन्त्र छ, अब उहाँहरूको एउटा मेकानिजम बन्नु पर्यो। र हर्क सम्पाङले पनि दम्म छोडेर यहाँ आउनु पर्यो क्या। धरानलाई पानी मात्रै खुवाउने होइन, धरानलाई चाहिँ वास्तवमा श्रमदान मात्रै गर्न लाउने होइन क्या। हामी राज्यको कर तिर्ने, रेमिटेन्सको पैसाले देश चल्नुपर्ने, अनि हर्क सम्पाङले चाहिँ फेरि त्यहाँ मान्छेलाई ढुङ्गा बोकाउन लाउने। 34 वर्ष बनेन छोडिदिनु त, अर्को 3 वर्ष नबन्ला के भएर? यो ढुङ्गा बोकाउनलाई यो भ्रष्टाचारीहरूलाई लिएर जाने हो क्या त्यहाँ हामीले। यो सबै भ्रष्टाचारीहरूलाई ढुङ्गा बोकाउन लाउने, यार्सागुम्बा टिप्नु लाउने, यो तपाईँको चाहिँ सबै यो सुरुङ मार्गहरू खन्न लाउने हो यिनीहरूलाई। यो उमेर
भनेपछि बालेनले जे लेखे सही लेखे होइन?
एकदम सही लेख्यो। अब त्यो गाड्ने काम चाहिँ जनताले गर्नुपर्छ, जनता आउनु पर्यो बालेन लिडरसिप लिनलाई फेरि।
तर कतिपयले त फेरि टुकुजामा लगेर गाड्दा टुकुजै फोहोर हुन्छ पनि भनिरहेछन् है।
होइन, यहाँ कस्तो छ भने टुकुचामा लगेर गाड्ने भनेको एउटा कुरा मात्रै हो होइन। तर त्यहाँ चाहिँ कस्तो भने उहाँहरूलाई शुद्ध पानीले नुहाइदिनु पर्यो क्या।
उहाँहरूसँग भएको भ्रष्टाचार गरेर लुकाएको पैसाहरू सबै निकाल्नु पर्यो। आज त्यो भ्रष्टाचारको पैसा मात्रै निस्क्यो भने यो टुडी खेल भरिन्छ होला क्या। यस्तो नेपाल चारवटा बन्ने पैसा यिनीहरूले चाहिँ सबै राखेको छ स्विस ब्याङ्कमा होइन, रिजर्भ ट्याङ्कीमा राखेको छ। त्यो पैसा सबै निकालेर हाम्रो देश बनाऊ भने हो क्या। हामीलाई कसैको सहयोग चाहिँदैन, एक रुपियाँ चाहिँदैन। हामी लेबरहरू सबै बाहिरबाट ल्याउँछ, यहाँको जनशक्तिले पुगेन भने। त्यो भएको मान्छे चाहिँ हामी यहाँ बाहिर बसेर कराएर बस्नु परेको छ। अनि लुटेराहरूलाई लगेर महाराज बनाएर राखेको छ। हुन्छ, अब आउनु परेन युवाहरू सबै यो देश बनाउनलाई सोच्नु परेन।
तात्ने बेला भयो होइन?
अब एकदम अब फलाम तातिसकेको छ, अब के बनाउने हो यसलाई? हँसिया, हथौडा, कोदालो के के बन्ने हो? तातेको बेलामा बन्ने हो। भोलि कुनै शक्तिले फेरि झ्याप्प पारिसकेपछि अनि बालेनको पनि काम छैन, हर्कको पनि काम छैन, कुलमानको पनि काम छैन। त्यो चिसो भइसकेपछि उनीहरूको आकार आउँदैन। त्यसले गर्दाखेरि यो तातिएको माहौलमा चाहिँ उहाँहरूले सपोर्ट दिनुपर्छ एकचोटि अरे होइन। त्यही दसैँ लाग्यो। अब वास्तवमा यो चाहिँ किनभने उहाँहरूले पनि यो रोइला हेरेर सधैँभरि स्ट्याटस लेखेर सधैँभरि कुलमान घिसिङ चाहिँ हाकिमको मात्रै जागिर खाएर बस्ने होइन। अब देशको हाकिम बन्नु पर्यो, अब सडकमा आउनु पर्यो, लिडरसिप लिनु पर्यो, हामी जनताहरूको लिडरसिप लिनु पर्यो, अभिभावकत्व उहाँले भूमिका निभाउनु पर्यो क्या अब होइन। त्यसको लागि हामी जनता चाहिँ अहिले लगभग अभिभावकविहीन भएर बसेका छौँ है। राजावादीका साथीहरूले पनि कुरा त गरिरहनु भएको थियो होइन। अब हामीले साँच्चीकै अभिभावक भनेर यो गणतन्त्रवादीका राजाहरूलाई मान्नेवाला छैनौँ। उहाँबाट यो देश एकदमै लुट भएर नाङ्गो बनाइसकेको छ। आज हरेक नागरिकको चाहिँ टाउकोमा 1 लाखभन्दा बढीको ऋण भइसकेको छ होइन। भनेको कसले गर्यो त? यत्रो 20 अरब खर्ब चाहिँ अमेरिकाबाट ल्याएको पैसाहरू कहाँ कहाँ गयो त? यो सबैको हिसाब किताब अब जनता खोज्न आउने कि नआउने? सधैँभरि दास बनेर बस्ने हामी, सधैँभरि यिनीहरूले चाहिँ आँखामा छारो हालिदिने, हामी ए हो भनेर बस्ने, यो दिन छैन।
अब यो आन्दोलनले के फेरि कुलमान फर्काउन सकिन्छ त?
कुलमानलाई किन फर्काउनु? कुलमानलाई त त्यहाँबाट निकालेको त धेरै राम्रो भयो, हामी जनताले राहत पाइसकेका छौँ। अब जनताले त अब उहाँलाई त राजनीतिक धारमा आउनुपर्छ कुलमान घिसिङ। अब जनताले जनताको लिडरसिप लिनुपर्छ,
ए अब देशको नेतृत्व गर्नुपर्ने भयो,
पर्छ 100%। किनभने उहाँसँग यो देश बनाउने डिजाइन छ, डाटा छ, मिसन छ, भिजन छ, काम गर्ने उहाँको तौर तरिका छ। यिनीहरू चाहिँ सबैजना के भयो भने रामायण र विश्वामित्र पढेर जाने मात्रै छ यहाँ। यिनीहरूले भाषण गरेर एकदमै राम्रोसँग जान्छ, तर देश बनाउने यिनीहरूको ढाँचा छैन। कताबाट लुट्ने कताबाट खाने मात्रै यिनीहरूसँग यो छ।
सरकारको विरोध गर्न पाइँदैन अरे भन्ने कुरा पनि आइरहेछ नि त।
ठिकै छ, अब 3 करोड जनतालाई ल्याएर भित्र हालिदिनुहोस् न त। कसैलाई यहाँ मुर्दाबाद र कसैलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर हामीले विरोध गरेका छैनौँ। हामीले त यो देशको लागि चाहिँ अब राम्रो खालको लिडरसिप चाहियो। तिमीहरूको डेट एक्सपायर भइसक्यो, तिमीहरूले यो देश चलाउनु सक्दैन, यो देशलाई कङ्गोभन्दा तल के हुन्छ त्यो बनाइसक्यौ तिमीहरूले होइन। र प्राकृतिकले र एउटा चाहिँ वरदान दिएको देश, संसारले वरदान दिएको देश, यसलाई खास कलरफुल मात्रै गर्दा पुग्ने, हामीले यसलाई चाहिँ ब्युटिफिकेसन मात्रै दिँदा पुग्ने, तर भएको चिज पनि सबै बेचेर खाइसक्यो यिनीहरूले। अब यिनीहरूबाट यो देश बन्छ भनेर हामी आशा गर्छौँ त? हामी आशा गर्ने हो त? हामी अति नै निराशा भइसक्यौँ।
अब तपाईँहरू सडकमा आइसक्नुभयो, तपाईँहरूलाई फेरि पुलिसले पनि कराप ज्याप बनाउन सक्छ,
जाउँला नि त, के के केस लगाउँदो रहेछ हामीलाई, जाउँला नि त। हामीले कसलाई के बिगारेको छौँ?
तपाईँहरूको ढाडमा लट्ठी पर्सिन सक्छ।
तयार छौँ हामी खानलाई। हामी कसको लागि के बिगार्न आएको छौँ? यो देश, यो आमालाई बचाउँ भनेर आएको छ। उहाँ सुरक्षाकर्मीहरूले पनि सोच्नुपर्ने कुरा हो कि साँच्चीकै भ्रष्टाचारीहरूको टाउकोमा डन्डा हानिदिनुहोस् तपाईँले। हामी जस्तो यो आमालाई बचाऊ भनेर आएको मान्छेको टाउकोमा डन्डा बर्सिँदाखेरि तपाईँलाई महापाप लाग्छ साँच्चीकै।
भनेपछि अब कुलमानको लागि ज्यान दिएर तपाईँहरू सडकमा आइसक्नुभयो होइन?
हामी ज्यान दिएर सडकमा आइसक्यो। हामीले चारवटा मुद्दा जति अब लिएर जाँदैछौँ होइन। सबैभन्दा पहिला त भ्रष्टाचारी भनेर रवि लामिछानेलाई जसरी कानुनी कठघरामा हालियो, 5वटा अदालतमा 4वटामा उहाँलाई धरोटीमा रिहा गरियो, एउटामा अझै बाँकी छ। बाटो बनिसकेका छ, बाटो सबै खनिसकेका छ, खाल्डो भइसकेका छ। त्यो खाल्डो एउटा रवि लामिछाने मात्रै पुर्ने भएको भए हुन्थ्यो। खाल्डो चाहिँ टुडीखेल जत्रो बनायो, जहाँनिर 20,000 जना भ्रष्टाचारीहरूलाई लान सक्ने खाल्डो बनाएको छ। अब त्यो खाल्डोमा हाल्नलाई उनीहरूलाई पनि रवि लामिछानेको बाटोमा ल्याउनु पर्यो। त्यो बाटो भनेको के हो भने उहाँहरूलाई पनि सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? उहाँ 46 सालदेखि आएको मान्छेहरूको चाहिँ सम्पत्ति शुद्धिकरण नहुने, अनि 2 वर्ष यो राज्यमा भर्खर एउटा पलाएको मुनालाई चाहिँ निमट नामट पारेर बोरामा हाल्ने, उहाँको चाहिँ सबै कुरा हुने। ल सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन? हाम्रो पहिलो मुद्दा भनेको साँच्चीकै पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण छानबिन हुनु पर्यो, कार्यकर्तादेखि झन्डा हलाउनेसम्मको सम्पत्ति छानबिन हुनु पर्यो।